मृग गराएको है, त्यसलाई केही भयो जस्तो छ क्या दाइ?
के त गर्नु?
डिजेबीको बर्थडे हो भनेर दिदीले के ल्याइदिनु भयो त आज? हेरौँ यो भाँडोमा।
ह्याप्पी बर्थडे।
ओएमजी,
दुईवटा भयो क्या, एउटा स्याटरडे प्लस आज हाम्रो एकदम डिजेबी मिस्टर डिजेबी भ्लग्स, उहाँलाई जहिले साथ सपोर्ट माया गरिदिनु हुनु पर्यो।
ए डिजेबीको बर्थडे है। Okay,
like share subscribe comment ट्यागको यो हुनै पऱ्यो फेरि होइन,
त्यो होइन, धेरै माया सबैजनालाई, धेरै माया, लभ you.
धेरै माया गरिदिनु पर्यो
उडी उडी चुप्पा, उडी उडी। ए
है।
जाने हो त एकचोटि हेर्नलाई सबैजना, के रहेछ चाहिँ यसो हेर्नु पर्यो कि।
आइयो, एकदम रमाइलो भयो, चिल हान्यो।
ओहो दिदीले ल खाजा ल्याउनु भयो है। ल
यहाँ डस्टबिन पनि बनाउनु पर्यो क्या दिदी। अब
नरेश, के हो मृग गराएको त?
अगरबत्ती पनि भयो होला यो।
त्यही हो, त्यही दुइटामा एउटा हो। जुम गरौँ न, देखिन्छ कि देखिन्न?
जुम गरेर हेर्ने हो त? खोइ
त्यो त त्यहीँ
कहाँ चाहिँ?
के एउटै ठाउँ बसेर गरेका
यहीँ छ कि यहीँ तलपट्टि?
होइन, यहीँ नै छ।
कहाँको
मृग हेर्न जान्छौ त केटा हो?
धेरै पछि दारू खाएको भ्रममा त छैन नि म।
मृगै हो क्या, मृगै हो यार।
मृग हो, मैले पत्ता लगाएँ कि
मृग कराइरहेछ यहाँनिर है, जालमा पर्यो होला के?
त्यहाँनिर जस्तो लाग्छ के अरे
के हो करेर है?
के हो कुरै बुझिरहेको छैन मैले त।
मृग यसरी नै कराउँछ क्या?
अनेक थाहा पाइन्छ।
भन्नु त मृग पनि करायो, कुकुर पनि करायो त। अब बाघ कराएको सुन्न पाउनुहुन्छ है।
सम्पूर्ण हुन पर्ने चिज सबै हुने भयो है।
जाने हो त एकचोटि हेर्नलाई सबैजना, के रहेछ चाहिँ यसो हेर्नु पर्यो कि, नत्र यसरी त केही चिज चाहिँ जङ्गल जनावर त कराउँदैन नि त दाइ यार, एकै ठाउँ कराउँदैन कि सर यार, त्यो फसेरै पासोमै परेर होला कि।
सयमा फोन हान्ने हो त
सयमा फोन हान्छौ त केटा हो?
हजुर।
सयमा
सयमै हान्दै भयो।
अब आइन्जेलसम्म फेरि कराउनु छोडिदियो भने फेरि अर्को आपत
रेस्क्यु टिम आउँछ र।
यसो बाहिर जुम गरेर देखिन्न फेरि,
आइहाल्छ नि। मृग त मान्छे मारे भन्दा कडा हुन्छ फेरि।
यसलाई नै उ गर्नु पऱ्यो कि, यसलाई पनि फुकाउनु पऱ्यो है। मेफिदा
लास्ट मजा आयो यार।
के यो दामी भयो कि। झुला झुन्नाउला चाहिँ यहाँ 10वटा झुला झुन्ना आए नि हुन्छ है ह्यामक। सो हामी चाहिँ अहिले ठुलाकोटभन्दा तल, कालिकाभन्दा माथि यो ठाउँलाई ठ्याक्कै के भन्छ अरे नरेश?
तल्लो कोट जे भनिदियो नि भयो।
तल्लो कोट, तल्लो ठुलाकोट। यहाँ माथि चाहिँ ठुलाकोट हो होइन, देखाइदिइहालौँ। अस्ति नै हामी भ्लगमा गएको थियौँ। सो त्यो चाहिँ ठुलाकोट, त्यहाँ माथि चाहिँ भ्यू टावर पनि छ। अघि मृग गराएको ठाउँ चाहिँ ऊ त्यो त्यहाँ हो। अब अहिले त कराउनु छोड्यो, त्यहाँ एकजना मान्छे गएको थियो कि अरे, त्यसपछि गायब भयो मृगै। नरेश यता झुलामा सुतिरहेछन्, हामी केटाहरू यता इन्जोय गरिरहेछन्। गयो पारी बेगनासतालको खतरा भ्यू देखिन्छ यहाँबाट। जाने हो त एकलट?
घाम छ नजाने, जानु नि त जानु।
जाऊँ न एकलट भ्यू, म जाऊँ त ल है त, म पुगेर आउँछु। यसो यहाँ हेरौँ कि यहाँको भ्यू कस्तो बवाल देखिन्छ। टिपिटी इन्जोय,
साह्रै रमाइलो भइरहेछ यार। Happy birthday once again.
thank you so much. यहाँबाट यस्तो बवाल भ्यू देख्छ होइन, अझ असार साउनमा बेस्ट अफ बेस्ट भ्यू देख्छ कि यहाँबाट त होइन, यस्तो बवाल देखिन्छ यहाँबाट। Wait a minute, wait a second है, सी the view. Begnas ताल, यो चाहिँ बेगनास ताल है, यस्तो भ्यू देख्छ यहाँबाट चाहिँ। अझ वेदर क्लिन छ होइन, सनसेट हुने भयो, सनसेट पनि बवाल देखिन्छ यहाँबाट।
बेगनास तालको भ्यू दामी देखिने कि है। हाम्रो केटाहरू चाहिँ उतापट्टि बसिरहेको छन्। उताको फेवाताल देखिया छ है, यहाँबाट चाहिँ थोरै फेवाताल देखिया छ। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट।
के मेरो के होइन, मैले यसो ब्याक स्याक देखाएको क्या।
हाम्रो केटाहरू त्यता छन्। यहाँबाट चाहिँ मस्त देखिन्छ कि यो ठाउँ, यस्तो दामी छ यो ठाउँ होइन। तपाईँहरू यदि पोखरा नजिक
ल
होइन फोटो मेरो स्टोरीमा हाल्नुहोस् त्यहाँ।
हुनुहुन्छ भने आउन सक्नुहुन्छ फ्राइडे स्याटरडे।
खोइ कहाँ हो
सो यहाँ चाहिँ क्याम्पिङ
तँ हो यो?
ऊ जस्तो
पिकनिक हरेक कुराको लागि बेस्ट छ। यो भ्यू हेर्नको लागि प्लस आएर एकदम शीतलुमा बस्नलाई एकदम इन्जोय गर्नको
भाले गर्छ।
होइन एउटा एउटा केही मिल्दैन क्या है, टेन्सन लाग्ने फेरि।
लागि चाहिँ मजा आउँछ। हाम्रो केटाहरू चाहिँ त्यहाँ बसिरहेछन् है,
भोलि बवाल आउला जस्तो छ फेरि यसो उठ्यो।
ह्यामकमा झुलेर बसिरहेछन्। खोइ खोइ मृग बल्ल देखियो।
ट्याक्कै त्यही माथि रातो मृग झऱ्यो, अलिक ट्याक्कै छेकियो कि
होइन, त्यहाँ चाहिँ जुम गरेर राखिराख न।
अघि त्यो
ट्याक्कै बाटोभन्दा यति माथि। मेसै पाएन।
मैले त देखेकै छैन त। अनि
ऊ त्यो बाटोभन्दा माथि थोरै रातो होइन, त्यो तलै आइरहेको छ।
त्यसै अघि मैले मृग नै छ भनेर
यहाँ हेर त,
म फेरि
भनिरहेको छु केटा
यहाँ हेर न, यहाँ
यस्तो आएपछि
हो।
यहाँ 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 हेरेर चाहिँ तल माथि भन न, फोनमा हेरेर भन न कहाँनिर, पहिला त्यहाँनिर एरियालाई चाहिँ फोकस गर।
अहिले त त्यहाँ देखिएन कि।
यो रोड भयो यहीँ भने नि तिमीले माथि।
बाटोमा
ऊ त परनिर हो।
त्यो माथि गयो, तल तल। अब त तिमी बाटोमै खिच्नुपर्छ कि, पहिला म यता हेर्छु भन यता।
ओहो दिदीले ल खाजा ल्याउनु भयो है। ल
यहाँ डस्टबिन पनि बनाउनु पऱ्यो क्या दिदी। अब
यस्तो भइरहेछ केटाहरूले यहाँ चाहिँ अब सोपिलो
गिलास ल्याइदिनु पर्छ नि त दिदीले, अनि त्यत्रो ठुलो ल्याएपछि त
ल होम
अहिले सबलाई
होइन, यो पुन्टेमा परेर ट्याक्क बाँडे भयो।
डेलिभरीको पनि सुविधा छ यहाँ यस्तो राम्रो ठाउँमा ट्याक्क।
हात त भएर हातभित्र छिर्ला भन्ने डर छ। अनि
ल हुन्छ दिदी।
हस् धन्यवाद। दिदीले के ल्याइदिनु भयो त?
प्लेयरहरू अझै छ भनेर राख्दै गर्नु।
डिजेबीको बर्थडे हो भनेर दिदीले के ल्याइदिनु भयो त आज? हेरौँ यो भाँडोमा।
Happy birthday,
OMG.
Phone number
Tripathi सुन त त्यहाँ
ए हस् दिदी हस्। What is this?
happy birthday to you, happy birthday.
Thank you thank you.
मासु न खै यता आउँछ होला नि, त्यताबाट भ्याइए।
डिजेबीको बर्थडे के हो त नि, मासु बनाउनु पर्ने भयो कि
खै एउटा पिस हान्ने,
ओ
होइन?
एउटा वान पिस
यो लोद्दर चाहिँ फेरि यत्रो बेर थिएन यो होइन, मासु छ नि त।
प्रोटिन।
यहाँ ल्याएन भाँडो डिजिबी भाँडो
ल
एउटा चोपीले हान्नु भयो,
ल इन्जोय the party.
थु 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 तातो रहेछ यार।
पकाएको होला नि।
नरैलीले सबै हानिदिन्छन् है।
मासु मासु हड्डीवाला त भेटिन्न त, हड्डीवाला
यो पासवर्ड कति हो?
25
त्यो मृग नै हेरिरहनु भयो तपाईँले होइन?
मृगको मासु।
ल्याउ त।
कता कता कस्तो मजाको गीत बजाए ला खै यताले। साया तेरा तुम्हें क्यों इस तरह से।
मिस्टर कमल सर के छ हालखबर?
एकदम ठिक छ नि मेरो त सर। आज
अनि आजको हाम्रो यस स्याटरडे इभेन्ट कस्तो भयो?
इभेन्टमा, बर्थडे इभेन्टमा चाहिँ छौँ हामी।
बर्थडे इभेन्ट भन्दा पनि स्याटरडे इभेन्ट भन्ने होला यसलाई
त्यो दुइटैलाई लिन सकियो, स्पेसल त बर्थडे नै भनौँ मिस्टर डिजेपी सरको।
है है।
एकदम डाँडामा आइयो, एकदम रमाइलो भयो, चिल हान्यो।
Excuse me.
हजुर एकदम आज
ए तपाईँसँग त माइक अलरेडी छ है। आज हाम्रो स्पेसल स्याटरडे फन होइन, हामी कुन ठाउँमा छौँ अरे अहिले भनिदिनुहोस् त हजुरले।
यस्तो भयो कि स्याटरडे फन प्लस हामी अहिले यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 28 स्थित
This is चस्मा फर you होइन, चस्मा लाएर टक्क यसो यो ठाउँलाई हामीले चाहिँ प्रमोसन गर्नुपर्छ होइन, यस्तो राम्रो ठाउँ छ।
अहिले यो पोखरा महानगर लेखनाथ मैले बिर्सेँ कि यार,
पोखरा महानगरपालिका कति नम्बर वडा हो यो?
पालिका वडा नम्बर 28 को ठुलाको डाँडामा आजको इभेन्ट
वडा नम्बर 28, ठुलाकोट डाँडा। अनि प्लस ठुलाकोट डाँडा उ त्यो माथिको भयो। यो ठाउँलाई के भन्छ अरे स्पेसल्ली?
यो सानो ठुला गोठ, त्यो ठुलो गोठ, यो सानो ठुलो, यो ठुला गोठै भयो होइन।
सानो ठुलाकोट। अहिले तपाईँले भन्नुभएको थियो नि एउटा नाम के हो एउटा यहाँको?
तर एकदम के आजको इभेन्ट्समा चाहिँ हाम्रो चाहिँ कस्तो भएको छ भनेदेखि दुइटा भयो कि, एउटा स्याटरडे प्लस आज हाम्रो एकदम डिजेबी मिस्टर डिजेबी भ्लग्स, उहाँलाई जहिले साथ सपोर्ट माया गरिदिनु हुनु पऱ्यो।
एकदम हजुर। ए डिजिबीको बर्थडे होइन? Okay.
Like share subscribe comment ट्यागको यो हुनै पऱ्यो फेरि होइन, त्यो होइन
बर्थडेको दिनमा त्यो होइन, बर्थडेको दिनमा होइन।
त्यो होइन, धेरै माया सबैजनालाई, धेरै माया, लभ you.
धेरै माया गरिदिनु पऱ्यो
उडी उडी चुप्पा उडी उडी।
सबलाई है।
ए अनि नेक्स्ट विक हाम्रो के हुँदैछ अरे?
नेक्स्ट विक मेरो पार्टी हो फेरि यो ट्याक्क।
सोलको कथा, सोलको कथा
हामी चाहिँ
ए
जाँदैछ
हाइकिङ जाँदैछौँ, हाइकिङ जाँदैछौँ होइन।
हाइकिङ जाने, हाइकिङमा चाहिँ सब स्पोन्सर मेरो फेरि
ए बोल्यो है केटो, भिडियो रेकर्ड छ होइन।
है।
अब हामी चाहिँ अब उता चाहिँ
भिडियोमा बोल्यो भनेपछि बोल्यो होला केटोले। ल
मैले गर्ने भयो कि यो चाहिँ।
लामाचौर माथि बाटुनचौरबाट चाहिँ सोलको कथामा जुन चाहिँ हेर्ने कथामा हाम्रो विद्या चापागाईको त्यो भिडियो थियो होइन, सोलको कथा भन्ने त्यो ठाउँमा चाहिँ हामी हाइकिङ जाँदैछौँ। हाम्रो त्यसको sponsor सब होइन हाम्रो प्रकाश त्रिपाठी सर हुनुहुन्छ होइन।
Thank you beer sponsor सब है, बियर स्पोन्सर सब है, म बियर स्पोन्सर चाहिँ म है फेरि है।
यस्तो ठाउँ छ यहाँ, यस्तो इन्जोय गरिरहेको छौँ, केटाहरू इन्जोय गरिरहेको छन्, यता केटाहरू पनि इन्जोय गरिरहेको छन् होइन। यिनीहरूले नि पानी आउला जस्तो छ।
होइन म गर्छु। अल्लाह कमाल सर है, यस्तो रमाइलो मानेर ल्याउँछ अहिले होइन, भोलिको दिनमा यसले यस्तो अप्ठ्यारो गर्छ भन्ने पनि
अब हामी केही क्षणमा चाहिँ अब जानुपर्छ, पानी पर्ला जस्तो छ। खोइ भनेको नरेश लिएन, नबस नबस्छ के, खोइ चाबी लिएन,
म त यस्तो हान्छु।
हेलमेट लगा केटा, हेलमेट लगा, हेलमेट लगा। यसरी खिच्छ न, यसरी